सन्चै हुनुहुन्छ होला होइन? म चाहिँ आज कहाँ जान लाग्छु भन्दाखेरि आज हामी बाँस काट्न जान लाग्यौँ तामा। म हजुरलाई देखाउँछु ल, छ कि नै। हाम्रो चाहिँ यो धानबारी हो। अहिले चाहिँ धानबारीमा हेर्नु त धान पसाउँदैछ, हेर्नु त पुरै, हेर्नु त धान पसाउनु लगाएको यो यसरी चाहिँ धान पसाउँछ। म हजुरहरूलाई नजिकबाट देखाइदिन्छु कसरी धान पसाउँछ भनेर। हेर्नु त यो धान यसरी पसाउँदैछ। अब चाहिँ यो हाम्रो तराईको सुन, यो चाहिँ तराईको सुन भन्छ होइन। अनि यसरी यसरी पसाउँदैछ कि धान चाहिँ। हरियाली एकदम राम्रो छ है यहाँ तराईतिर, हेर्नु त हरियाली। ओहो धान। अहिले चाहिँ फाइनल्ली हामी बाँसको घारीमा आइसकेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ बाँसको घारी यस्तो छ, यस्तो घारी चाहिँ यता यस्तो छ, ब्याम्बो ब्याम्बो, यिनीहरू चाहिँ ब्याम्बो।
आमालाई के हो त घाँस?
अनि हामी दुईजना यहाँ आयौँ। अब हामीले हजुरहरूलाई तामा काटेर देखाउँछौँ होइन।
लोके मात्र हो।
ल तपाईँको तामा त यस्तो छ।
तामा चाहिँ यस्तो निक्ल्यो है, भित्र यस्तो छ, यहाँ बाहिर।
कति पो होला?
तामाले ल तामा।
ल्याएर।
हाम्रो पारू दिदी चाहिँ माथि चढ्नलाई स्ट्रगल गर्नुभयो है बाँस बम्बो घारीमा। हाम्रो पारू दिदी चाहिँ पान्डा बन्नुभयो आज, पान्डा। हाम्रो बाँसमा को पान्डा आयो, चोरलाई मारो मारो। माथि टुप्पा टुप्पा पनि थुप्रै गयो रहेछ त्यही बाँस त। पारू दिदी चाहिँ ऊ त्यो बाँस निकाल्न जाँदै हुनुहुन्छ। हजुर हामीले तामा काट्न आएको पुसै, तामा काट्न आएको। हजुर ल हाम्रो दिदी फाइनल्ली झर्नु। अब थुप्रै पलायो रहेछ, सबै खाइदिन्। हजुर को रहेछ यो खाने? खतरा निक्लिने रहेछ, पुरै निक्लिन्छ यो एउटा।
मेला रने है, मेला रनिया। अझै नि भिडियो।
हो यो झुस हो, यसले चिल्लान्छ।
यो जुसले चाहिँ चिलाउँछ अरे कि, यो जुस कालो कालो।
मलाई पनि थाहा थिएन, पहिलोचोटि थाहा पाउँदैछु है मैले पनि।
राम्रो रहेछ त हैन?
हाम्रो बाउले टुप्पी
आइडिया के?
तल लगाउँछु। अलिअलि काट।
एउटा त हो, केही हुन्न। तपाईँहरूले को हो यो हाम्रो चोर्ने? है खुकुरीले छ्याम छ्याम पारिदिन्छु। अर्काको बारीमा काट्ने, अर्काको बारीमा चोर्ने लाज लाग्दैन? अर्काको बारीमा चोर्ने लाज लाग्दैन?
हाम्रो बाँस यत्रो, हाम्रो एक डोको पुरै यो एक डोको भरिन्थ्यो होला। तपाईँ को चोरले हाम्रो नकाटिदिएको भए? किन काटेको अर्काको? त्यसै काट्न खान मन छ भने चाहिँ जाने चोरखोला, चोरखोला जाने, बाँसघारी छ त्योमा एक बोरा दुई बोरा दुई राङ्गे नै भरेर ल्याउन सक्नुहुन्छ। के साह्रो अर्काको चोरेको? यी हेर्नु त हाम्रो त खाली भयो त, रित्तै रित्तै डोको रित्तै भएको एउटा दुइटा बल्ल बल्ल काट्दैछौ।
जान
के साह्रो चोर भएको हौ? तरकारी होइन यस्तो काँचोमा पनि तितो हुन्छ कि तितो हुन्छ होइन र?
त्यो त
तितो त उसले पनि मार्छ पेसाले पनि,
तर यो छ त अनि सुन न, कोही बास।
तितो हुन्छ होइन? तितो हुन्छ कि मिठो हुन्छ यहाँबाट थाहा हुन्छ होला नि।
चाखे त तितो भइहाल्छ।
छैन, तितो छैन के? त्यो चाहिँ बाँस यति मात्रै भयो। बाँसको टुसालाई के भन्छन्? बाँसको टुसालाई के भन्छन् रे दिदी? तामा नि।
टुसालाई तामा।
तामा यति मात्रै भयो। यो बाँसघारी हो, हेर्नु थुप्रै हुन्थ्यो होला होइन। चोरले चोरेर हाम्रो हेर्नु के बिजोग भएको छ नि। अब यतिमै चित्त बुझाउने। यो यति मात्रै भयो है साथीहरू, सरी है त्यसको लागि। के गर्नु?
हुन्छ साथी हो, त्यति भए पनि चाख्ने त हुन्छ। के गर्ने त, चोरलाई त्यो चोर्ने त पक्लाक्कै किरा परेर उसको शरीरमा क्याउ क्याउ किरा परेर मरोस्, उसको हातमा चक्र भइरहेको छ
हजुर हजुर।
Wow, very dangerous.
अच्छा।
साथी हो। त्यस्तो भएको होस्, त्यसरी नचोर्नु होला तामा साथी हो। तामा चोर्नेलाई त
अरूको बारीमा यसरी तामा चोर्न मिलेन नि हौ, मिलेन। हेर्नुहोस् त यहाँ हाम्रो यत्रो बाँसघारी छ, यत्रो बाँसघारी छ, यत्रो बाँसघारीमा त हामीले केही नभए पनि यो डोकोको एक डोको निकाल्न पर्थ्यो होइन। त्यो चोरको मैले यही खुकुरी देख्नुभएको कि नै? फेरि हान्छु फेरि। अबदेखि अब अर्को सालदेखि हाम्रो यहाँ बाँस चोर्न आउने होइन। हामीले यहाँ चाख्न नपाउने, तपाईँहरूले चोरी चोरी खाने। को चोर हो यो हाम्रो गाउँको? त्यो चोरको शाखा सन्तान सबै सखाप, यो बाँसको टुप्पा जस्तै चोरे जस्तै त्यसको पनि सखाप होस्। त्यो चोरलाई
आँखाले देखे पो खुकुरीले काट्नु होला नि त बहिनी।
आँखाले देख्यो भने त म खुकुरीले होइन त्यसलाई बोलीले पनि काट्न सक्छु।
हस्,
होइन, यस्तो झुस्दै निक्ल्यो देखेछ। यहीँमा राखिदिन्छु। हाम्रो दिदीले चाहिँ यसरी तामालाई तास्दै हुनुहुन्छ, अघिल्लोको तामालाई। अनि यहाँ तासिसकेको यहाँ छ। मैले चाहिँ खाना बनाउँदैछु पारीतिर। काम त गर्नु पऱ्यो नि होइन मिलेर।
यस्तो ताछेन भने यो फालेन भने यो तितो हुन्छ। यो
ए त्यो बाहिरको बोक्रा फालेन भने चाहिँ तितो हुन्छ है गाइजहरू। हेर्नुहोस् है, यसको सेप चाहिँ यस्तो भयो मैले काटेको। यस्तो चाहिँ राम्रो लाग्छ है मलाई अचारमा।
यस्तो तामाको अचार त्यस्तो अघि भिजेर गरेर त्यस्तो
बुढा मगर होला नि।
के पालपाली मगर भन्यो कि के के भन्थ्यो उता उता के उता उतातिरकोहरूलाई चखाने भन्छ के भन्थ्यो कि अघि त भिजेर गएको थियो।
यसमा चाहिँ अब नुन बेसार मोलेर राख्ने होइन दिदी, यसरी।
ए झन् चकुन्छ।
पानी फाल्छ। यसरी नुन बेसार राखेर मोल्ने।
चाहिँ मोलेर अब एकछिन 1-2 घन्टाको लागि राख्ने है।
मात्र साँधेर सानेर
कति भनेको होइन र?
फुलपाती 13 गते।
यो चाहिँ हाम्रो घरमा केरा ल्याउनु भएको छ पारु दिदीले बोकेर उहाँ बाटोदेखि, हेर्नुहोस् त्यहाँबाट
अघि गरेका भिजा यसो गरेर ल्याएर थियो कुममा
बाहुबली बनेर। यो चाहिँ के भन्छन्, माल बोकेर होइन।
प्याक भयो, त्यति गयो अब त।
गयो, तिम्रो पित्त पनि हरायो। जाऊ अब।
कहाँ लग्ने हो यसलाई प्याक गरेर?
अब कुममा बोकेर लिएर जाने
कहाँ?
झोइखोलामा।
यो चाहिँ भिजाकोलाई चाहिँ अब हजुरले 1-2 घन्टा भिजाए पनि हुन्छ अनि होल नाइट भिजाए पनि हुन्छ। यसरी पानी निक्लिन्छ है भिजाएपछि, यो मोलेर राखेपछि। अनि एकछिन 1 घन्टा पानीमा घाममा सुकाउने 1 घन्टा। मैले चाहिँ यहाँ यसरी राखेको छु है। मैले चाहिँ होल नाइट पुरै रातभरि भिजाएर राखेँ, यसरी मोलेर राखेँ नुन र बेसार। हजुरहरूले चाहिँ 1 घन्टामा पनि भिजाएर पानी निकाल्न सक्नुहुन्छ, त्यो हजुरको हातमा हो कति टाइम राख्नुहुन्छ भनेर होइन। एक दिनभरि राख्नुपर्छ, एक रातभरि राख्नुपर्छ भन्ने छैन। हजुरले 1 घन्टाभन्दा माथि जति 1 घन्टा 2 घन्टा जतिमा गरेर पनि सुकाएर पनि यसरी पानी निकाल्न सक्नुहुन्छ है। पानी निकालेर 1 घन्टा घाममा यसको रस सुक्न दिने, 1 घन्टा जति, धेरै भएन 1 घन्टा जति। अनि त्यसपछि फेरि अचारको लागि मोल्ने है साथीहरू। मैले चाहिँ यो तामाको रसलाई निचारेर 1 घन्टाको लागि चाहिँ यसरी घाममा सुकाउनलाई राखेको छु है साथीहरू। अलिकति पानी तर्किन्छ नि त। म जिरा र धनियाँ चाहिँ हल्का गरम गराउँदैछु, किनभने पिस्न सजिलो हुन्छ नि त होइन। अलिकति मुनमुन तताउने। अनि मैले फेरि यो हाम्रो अचार थोरै छ नि त, यो अलिकति चाहिँ यो तोरीको दाना चाहिँ मैले भुटिसकेको छु। अनि यसपछि खुर्सानीलाई मैले भुट्छु होइन। यसमा चाहिँ धनियाँ र जिरा लाई रोस्ट गरेको हल्का तताएको, अनि खुर्सानी र अनि यो फेरि के भन्छ अरे खुर्सानी र यो तोरीलाई तताएको म चाहिँ मिक्सरमा पिस्न गइरहेको छु होइन। हजुरहरूले चाहिँ सिलौटामा पिसे पनि हुन्छ, जेमा सजिलो हुन्छ त्यसमा पिस्नु है साथीहरू। यत्तिको मसिनो भएको छ हेर्नु त, यत्तिको मसिनो भएको छ होइन। अब चाहिँ यो चाहिँ रेडी भयो। अनि म अब चाहिँ तोरीको तेललाई तताउँछु है। तोरीको तेल हाल्दा झन् अझ राम्रो नि त, अचारहरूको लागि त तोरीको तेल नै बेस्ट हुन्छ है। लागि चाहिँ यो अलिकति 1 घन्टा जति सुकाएँ मैले घाममा होइन, यो रेडी छ। अनि फेरि यो फेरि हाम्रो मसला चाहिँ रेडी छ। यो के के को मसला हो, यो कुन कुन मसला मिक्स भएको छ भने योमा जिरा र धनियाँ रोस्ट गरेर राखेको, अनि कस्तो महँगो बसाएको के, अनि खुर्सानी अनि तोरी मिक्स छ है यो चाहिँ। अनि यहाँ तोरीको तेल चाहिँ मैले गरम गरेर राखेको छु। अब चाहिँ मिक्स गरौँ है त सबै कुरा। अब पिसेको मसला राख्ने यसमा चाहिँ यसरी होइन। हाम्रो मसला चाहिँ रेडी, राम्रो भयो। यही तातो तेलमा राख्ने है, हल्का कलर ल्याउनको लागि। अनि योमा अब पिसेको मसला राख्ने यसमा चाहिँ यसरी होइन। हाम्रो मसला चाहिँ रेडी, राम्रो भयो गऱ्यौँ। अनि योमा नुन राख्ने, हिजो पनि नुन राखेको, त्यही भएर अलिकति थोरै नुन राख्ने है, हिजोभन्दा अलिकति थोरै नुन राख्ने। तेल हेर्न सक्नुहुन्छ हजुरले, बेसार र तेललाई राख्ने यसरी। तेल राखेर अब मिक्स गर्ने तेल यो चाहिँ मिक्स गर्दाखेरि अलिक धेरै टाइमसम्म चलाइराख्ने यसरी हातले। हाम्रो चाहिँ तेल अलिकति तातो छ, मैले अघि भर्खर तेल उ गराएको थिएँ नि, त्यही भएर तातो तातो छ। त्यसैले चाहिँ तेल अलिक सेलाएपछि मात्रै डब्बामा राख्ने ल, डब्बामा राख्ने, नत्र भने फेरि बाफिन्छ नि त, बाफ्यो भने फेरि राम्रो हुँदैन। त्यसैले हजुरहरूले चाहिँ तामाको अचार लङ टाइमसम्म राख्न मन छ भने चाहिँ अलिकति सुक्खा बनाएर गर्नु होला है, मैले गराए जसरी नै पानी निचरेर अनि घाममा सुकाएर राख्नु है त। हाम्रो दिदीलाई चाहिँ मैले नुन चाख्नु भनेको त मिठो भएर अझै बाँकी राख्नु भएको छ है उहाँले। खतम हुनुहुन्छ तपाईँ भन्ने। मिठो छ। हाम्रो चाहिँ तामाको अचार रेडी भयो। Thanks for watching. Support गर्नुहोला, हेर्दै गर्नुहोला। Bye bye. Subscribe.